Hello guys, welcome back my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अनि अहिलेको समयमा के गर्दै हुनुहुन्छ? आशा छ आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि अहिले चाहिँ भने मैले भिडियोमा के लिएर आएको छु भन्दाखेरि तपाईहरुले भिडियोको अगाडिको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि त्यही हो, म चाहिँ अहिले चाहिँ के अरे कुरो गाईको लागि खोले चाहिँ काट्न जाँदैछु जङ्गलतिर हैन। ओह्रालो ओह्रालो छ है बाटो चाहिँ। बाटो अप्ठ्यारो अप्ठ्यारो छ, ओह्रालोमा खोलातिर जाँदैछु है त। आथा चिचिलेको हौ, सिस्नोले पनि। कुरो काट्न आएको गाइजहरू धेरै नै रहेछ। यहाँ खोला बगिरहेछ। कुरो भनेको एउटा नाम निशानै छैन, के लगेर जाने हो? यस्तो चाहिँ म खानु चाहिँ कुरो दिन्छु क्या यस्तो। अलिअलि यहाँ चाहिँ रहेछ। फाइनली साथीहरू, मेरो चाहिँ भारी पुग्न लागेको छ है त। कुरो काट्न आएको, गाह्रो छ मलाई। घाम लागिरहेछ है साथीहरू। खोलाको हालत यस्तै छ। अनि चारो भन्ने कुरा त पाइँदै पाइँदैन रहेछ। गाह्रो छ है, भारी पुऱ्याउन गाह्रो भयो। गुराँस फुलेको रहेछ राम्रो, तर मोबाइल चाहिँ नराम्रो भएर, क्यामेरा नराम्रो भएर है गाइजहरू, हेर्नुहोस् है। यस्तो छ अनुहार पनि, अनुहार त खासै राम्रो होइन साथीहरू, त्यही पनि क्यामेराले हो कि भन्ने कुरो। फाइनली, फाइनली साथीहरू, भारी चाहिँ पुगिसकेको छ है त। अब चाहिँ भने घरतिर जाने हो। अनि घरमा गएर नि कटिङ गर्नुपर्छ क्या यसलाई है। त्यही हो। धेरै बोक्न सकिँदैन है त साथीहरू, यो चाहिँ एकदम गह्रौँ खालको हो। त्यही भएर। तिम्रो यादमा कल्पी कल्पी छेउ भिज्यो सिरानीको, छटपटीमा कोल्टे फेर्दै भाले बस्यो बिहानीको। तिम्रो यादमा कल्पी कल्पी छेउ भिज्यो सिरानीको, छटपटीमा कोल्टे फेर्दै भाले बस्यो बिहान। फाइनली गाइजहरू गोठमा आइपुग्यो है, सास बढेर। अब यसलाई कटिङ गर्नुपर्ने हुन्छ।
गाइजहरू, म चाहिँ घर आइसकेको छु। अनि अब चाहिँ भने म आगो फुक्न लागेको छु है त। आगो बल्दैछ। अब चाहिँ भने म यहाँ फ्राई राइस भोटे मामको खाजा बनाउँछु है त साथीहरू। खरेको पऱ्यो यिनीहरू। म चाहिँ यहाँ खोर्सानी पनि लाग्छ। कहाँ भित्रै म त यिनीहरू अहिले मर्लास् नि। तातिसकेको छ है साथीहरू। त्यो भने अचार कुटेर खाने हो। अचार चाहिँ यसको यो ठोक्ने भन्छ, यो ठोक्ने हो क्या यो ठ्याक्कै। कहाँ पो यसरी। यो चाहिँ मैले केलाइसकेको छु होइन। अब चाहिँ भने यहाँ टक्क यसरी लाउने, यसरी यस्तो राम्रो कुटिन्छ। अच्छा। कस्तो दामी भयो यो खाने। ठक्क यसरी ठक्क लाउने, अन्त खाने त। दामी।
मिलो छ नि त। अनि आजको मेरो भ्लग चाहिँ छोटो भएको छ, हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै है त। Bye bye, love you all.